र भनौँ न हजुरले लास्ट भिडियो यो बक्लौरीमा हाम्रो यो चाहिँ पाहुना लाग्न आइएको थियो, यहाँ बास बस्न आइएको थियो भनौँ न आफन्तको घरमा। र एकदम रमणीय रहेको छ यो भनौँ न एक किसिमले यो काठको चाहिँ पुरै सम्पूर्ण काठबाट निर्माण र यो जुन बाँसबाट बनिएका होइन, त्यसपछि बाँसमाथिबाट प्लास्टर गरेर बनाइएको एकदमै रमणीय र पुरै फाँट यो चाहिँ रहेको छ भनौँ न यो खेतीपाती गर्नको लागि रमणीय रहेको छ। र अब यहाँबाट हेलो नमस्ते, गुड मर्निङ अनि सुस्वागत मेरो च्यानलमा। हजुरहरू सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। र आशा गर्छु हजुरले लास्ट भिडियो जुन मैले लङ ट्रिपको चाहिँ टपिक लिएर अनि हेटौँडाबाट हाम्रो यो पूर्व पश्चिम राजमार्ग भनौँ न त्रिभुवन राजमार्ग हुँदै पथलैयासम्म र पथलैयाबाट पूर्व पश्चिम राजमार्ग हुँदै अनि इटहरीसम्म आएर अनि यो जुन मदन भण्डारी हाइवे पक्कली चोकबाट छिरेर अनि बक्लौरीबाट यो बक्लौरीको चाहिँ यो गाउँ रहेको छ। यो मैले हजुरलाई देखाउने प्रयास गरेको थिएँ लास्ट भिडियोमा, हजुरहरूले हेरेर मन पराइदिइरहनु भएको छ र अझ लाइक सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनु होला। र प्यारीलाई यहाँ ल्याएर राखिएको थियो यो घरमा र एकदम रमणीय रहेको छ यो भनौँ न एकदम चाहिँ रमणीय रहेको छ। र 7:30 लगभग भइसकेको छ। र आजको यो भिडियो त अब हजुरहरूले थम्बनेल टाइटल हेरेर बुझिसक्नु भएको छ। आज अब यो हामी आएको नै त्यसैको लागि हो, बारा क्षेत्र यो चतरा धाममा रहेको कुम्भ मेला जहाँ चाहिँ भनौँ न एकदम रमणीय र यो लगभग लगभग अब सकिन लागिसकेको छ भनौँ न। यो जुन एक महिना चल्ने यो जुन तीर्थभूमि बारा क्षेत्र त्यसको चाहिँ नि मेला र यो एकदम शीतल शीतल अब यो गर्मी भए तापनि यहाँ चाहिँ रुखहरू भएको हुनाले गर्दाखेरि रुखहरू टन्नै वरिपरि रहेका छन्, त्यसले गर्दाखेरि चाहिँ यहाँ शीतल शीतलै छ, त्यस्तो गर्मी महसुस भएको छैन। र ब्याग लिएर प्यारी भठान लिएर गएर ब्याग राखेर अनि हामी अब यहाँबाट कन्टिन्यू आजको यो भिडियोलाई सार्थक बनाउने म प्रयास गर्छु। अहिलेको यो भिडियोलाई हाम्रो यो बारा क्षेत्र र इटहरीमा रहेको भनौँ न हाम्रो श्रीकृष्ण प्रणामी धर्मधाममा पनि सायद हजुरलाई झझल्को त्यहाँ गएर दर्शन पनि गरिन्छ होला, त्यसको पनि झझल्को देखाइन्छ एकछिनमा। र स्टार्ट गरौँ प्यारीलाई। बिहानी पखको पहिलो स्टार्ट यो बक्लौरी सुनसरी जिल्ला अन्तर्गतको यो बक्लौरीमा रहेको। ल यो बक्लौरीबाट अब यो के मेलै त जान्ला हो त, अहिले कहाँ जान्ला त हामी? अनि
एकछिन खोलेँ है मैले ठुलो
है अब यस्तो राम्रो राम्रो बाख्राहरू छन् यहाँ, यस्तो राम्रो घरहरू छ यहाँ, तिमीहरूलाई यहीँ बस्छ भने त हो नि, मान्दैन।
त्यही त उयो गरेकोमा कुटी गर।
ल अब यहाँबाट हामी यो बक्लौरीको यो गाउँबाट अब मुख्य अब अगाडि भनौँ न ठ्याक्कै यो धरान चतरा बाटो अब ठ्याक्कै देखिसक्यो। अब यो सिधै हामी राइट लागेर चाहिँ अगाडि गयौँ भने चतरा पुगिन्छ यहाँबाट, र लेफ्ट लागेर गयौँ भने इटहरी पुगिन्छ। यहाँबाट इटहरी एराउन्ड 5 किलोमिटरको हाराहारीमा छ। र हामी पहिला अब इटहरी नै जान्छौँ। इटहरी गएर अनि इटहरीमा हाम्रो श्रीकृष्ण प्रणामी धर्मधाम मन्दिरको दर्शन गरेर अनि प्रणाम गरेर, किनभने 8 ठ्याक्कै भइसकेको छ, चिया पिएर निस्किँदाखेरि र अनि हामी अगाडि बढ्छौँ। र यहाँ हाइवे भएको हुनाले अलिकति ध्यान दिनुपर्छ, गाडीहरू त आएको छैन। र अब यहाँ हामी इटहरीतर्फ अगाडि बढिसक्यौँ।
के देख्ने रहेछ हेर्नु न यहाँ दिदीमा। हामी हिजो कता लागेको छौँ?
अगाडि पुलपारी
उतै। ए
यो बारा क्षेत्रको कुम्भ मेलाले गर्दाखेरि अब अन्तिम अन्तिम हुन लाग्यो नि त, अनि भिडभाड छ यो सफारीहरू, यो अब यो इलेक्ट्रिक मयुरीहरू अनि गाडीहरूको चहलपहल ज्यादा यो चोकमा देख्न पाइन्छ, किनभने यहाँबाट सिधा यो चतरा धरान हाइवेको चतरा चोकसम्म, किनभने मेन मुख्य मेला लागेको भनेकै चतरामै लागेको हो बारा क्षेत्रको मेला। त्यो हुनाले गर्दाखेरि इटहरीको मुख्य यो बजार मुख्य चोकमा आइपुगिसकेको छ। अब यहाँ भनौँ न यो इटहरीबाट हामी यहाँ एउटा चाहिँ नि गोल जस्तो चाहिँ रहेको छ, भन्दा नि गोल त होइन, जस चौबाटो जस्तो। र यहाँबाट अब लेफ्ट लागेर गयौँ भने धरान, राइट लागेर गयौँ भने विराटनगर, सिधै अब हाम्रो यो दमकतिर काँक्रोभित्तातिर जाने बाटो भयो। यो मुख्य चोकमा
राजीलाई गोडान लाग्यो, यता गर न।
ठ्याक्कै आइपुगिसकेको छ। अब हाम्रो मन्दिर जुन श्रीकृष्ण प्रणामी धर्मधाम मन्दिर रहेको छ, त्यो चाहिँ यही चोकबाटै इटहरीतर्फ भनौँ न, इटहरीबाट यता अब अगाडि जुन दमकतर्फ काँकडभित्ता जानेतर्फ सिधा 200-400 मिटर अगाडि गएपछि अनि जान्छ भने अब यो धरान जाने बाटो भयो, यो विराटनगर जाने बाटो भयो। र यहाँ एकदम रमणीय यो चाहिँ यहाँ शालिग पनि रहेको छ इटहरी मुख्य चोकमा। र इटहरीमा रहेको यो श्रीकृष्ण प्रणामी धर्मधाम इटहरी 4 मिलन चोक सुनसरी जिल्ला अन्तर्गत पर्ने र भनौँ न सुनसरी र अनि मुक्तिधाम धर्मधाम जे जे अब यो भित्र छिराइदिनु हुन्छ, यो बाहिर कहाँ राख्नु छ र।
मुक्तिधाम, मुक्तिधाम।
मन्दिर आयो नि छोरी हाम्रो।
कस्तो राम्रो है। अलिक घुम्नुपर्छ फन फन माथिसम्म गएर।
तिमीले कन्ठी बाँधेको हो नि यो मन्दिरमा छोरी।
हामीले मोमो खाएको यहाँनिर है। गाडी भित्रै लान्छ, भित्रै लान्छ। कहाँ पख्न ओर्लिनु परेन। एकछिन। आमा ल, हामीले सुत्ने ठाउँ त यस्तो राम्रो भएछ अहिले, डेन्जर बनाइसक्छ त।
र प्यारीलाई यहाँ मन्दिरभित्र ल्याएर राखिसकिएको छ। र यो श्रीकृष्ण प्रणामी धर्मधाम मुक्तिधाम अगाडि भने कहाँ किन 2 मिनट त हो, प्रणाम गर्ने जाने हो। अब को आउँछ र, आइरहन्छ र अहिले मान्छे, केही फरक पर्दैन। र यहाँ रहेको छ भने अब भित्र राज्यलाई प्रणाम गर्ने अनि त्यसपछि अनि फर्किने। एकदम रमणीय रहेको छ यो श्रीकृष्ण प्रणामी हाम्रो धर्मको यो चाहिँ श्रीकृष्ण मन्दिर प्रणामी मन्दिर रहेको छ भने भित्र गएर प्रणाम गरिन्छ। अब 8:30 भइसकेको छ ठ्याक्कै। श्रीकृष्ण प्रणामी मुक्तिधाम हजुरहरूलाई छोटो दृश्य देखाउने मैले प्रयास गरेको थिएँ भने परिक्रमा भनौँ न, अब भित्रपट्टि मन्दिर रहेको छ भने यहाँबाट यसरी परिक्रमा गर्ने यो लामो रहेको छ। र यो एकदम रमणीय यो मन्दिर, एकदम रमणीय यो धाम हाम्रो श्रीकृष्ण प्रणामी धाम रहेको हुनाले गर्दाखेरि अब यहाँबाट अब फेरि हामी अब बारा क्षेत्रतर्फ कुम्भ मेलातर्फ जाने। अब छोरी जाउँ अब। छोरी तिमी कहाँ आएको, कहाँ आएको भनिदेऊ न, के छ माथि? ल हिँड जाउँ न अब। र भनौँ न 8:45 भइसकेको छ र 8:45 बजे अहिले 31 डिग्री देखाइसकेको छ। आज त यहाँ कति डिग्री छ अहिले? 31 डिग्री छ भने आज 40 डिग्रीसम्मको प्रोडिक्सन भएको छ। र यो श्रीकृष्ण प्रणामी धर्मधाम यो मुक्तिधामबाट अब हामी कुम्भ मेलातर्फ अगाडि बढ्दैछौँ।
मेरो मोबाइल कहाँ राख्यो?
कुम्भ मेलामा गएर अब त्यहाँ त भिडभाडै हुन्छ होला, अब अन्तिम अन्तिम हुन लाग्यो हुन्छ है। र हामी पकली अनि त्यसपछि कान्छी चोकबाट सिधै छिरेर अब यो सिसुवा हुँदै अनि चतरातर्फ अगाडि बढ्दैछौँ। अब यो भनौँ न चतरा हुँदै अनि विमान सिन्धुली निस्किएर अनि त्यसपछि काठमाडौँ जाने मार्ग भनेर ठ्याक्कै कान्छी चोक जुन पक्कलीबाट यता आइसकेपछिको चोकमा त्यहाँ एउटा बोर्ड पनि राखिएको छ। र यही हाइवेमा अब चतरा, मुख्य चतरामै रहेको चतरा धाम जुन बारा क्षेत्र 12 वर्ष चाहिँ 12 वर्षे महाकुम्भ मेला लागिरहेको छ, त्यसको चाहिँ झलक र त्यसको कुम्भको आनन्द लिनको लागि हामी अन the way छौँ भनौँ न एक किसिमले। अब यहाँबाट आउन आउन लागिसक्यो चतरा त। र यो भनौँ न सुनसरी पुल भनेर यो अब साहित्यिक भूमि बारा क्षेत्र नगरपालिकामा तपाईँलाई हार्दिक स्वागत गर्दछौँ भनेर यहाँ एक्सिडेन्ट भएछ फेरि। अब त्यो ठुलो भ्यानले हानिदिएको हो कि के गरिदिएको हो? ए हिँड्न ए
त्यो बुढीको हात त रगत पछि हेर्नु त त्यहाँ।
लडिन् कि बिचरा, लडिन् जस्तो छ। स्कुटीमा थिइन् कि त्यो भ्यानबाट लडेकी हुन् कि अब होइन। यो किन नबढेको अगाडि? अगाडि त के डिस्टर्ब छ जस्तो लाग्दैन त।
ऊ त्यो बाइकबाट लड्यो नि, रातो बाइक जस्तो लाग्यो।
हो
नानु नानु उहाँ मान्छे लडेछ र
बाइकबाट लड्या हो कि अब यो भ्यानले रोकेको छ, भ्यानले त्यो गरे पनि हुनसक्छ हो भने जस्तो लाग्यो यिनीहरूलाई।
यसले हान्दैछ क्या, हान्दैछ त्यसलाई त्यही
अब यो बारा क्षेत्रको यो महाकुम्भ मेलाले गर्दाखेरि टिप बढाउनु छ, कमाउनु छ।
यस्तो गर बाबु, तिमी मेरो बाबु हो।
र अगाडि हामीले बोर्ड पनि देख्न सक्छौँ, 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेलामा पाल्नुहुने सम्मानीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बारा क्षेत्र नगरमा स्वागत छ। र बारा क्षेत्र नगरपालिकामा पनि हामीले प्रवेश गरिसकेका छौँ र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि आउनु भएको रहेछ र उहाँलाई स्वागतम गरेको रहेछ यहाँ बोर्ड राखेर। र हामी यो झन्डा चोक भनौँ न मुख्य अब यो झन्डा चोकमा आइपुग्यो। अब सिधै जाने हो हामी विमानतर्फ जानलाई। यो धरान जाने बाटो भयो भने अब यो चतराको मुख्य भनौँ न यो चतराको महाकुम्भ मेलामा जाने, अब चतरा जाने चाहिँ चतरा घाट चतरा धाम जाने चाहिँ यो वे भयो। अब यो कोशी जुन आइरहेको छ नि कोशी पुल हामीले यताबाट पनि यो वेमा कोशी पुल तरेर अनि उदयपुर जिल्ला, सुनसरी जिल्ला छोडेर उदयपुर जिल्लामा प्रवेश गर्छौँ।
हेर्नु
अहिले हामी विमानतर्फ हेटौँडातर्फ फर्किने बेलामा त्यो त हजुरहरूले नेक्स्ट भिडियोमा थाहा पाउनुहुन्छ। र आजको यो अहिलेको यो जुन भिडियो हजुरले हेरिरहनु भएको छ यो त अब बारा क्षेत्रको यो चतरा धाम 12 वर्षे कुम्भ मेला महाकुम्भ मेला पिण्डेश्वर महाकुम्भ मेलाको चाहिँ दर्शन र सँगसँगै दृश्यहरू चाहिँ हामी क्याप्चर गर्न र मेलाको आनन्द लिनको लागि यो भिडियोमा छौँ अहिले हामी। र मेन झन्डा चोकबाट अब हामी चतरातर्फ अगाडि बढ्दैछौँ यहाँबाट। र अगाडि बोर्ड देखिसकेका छौँ र बिचमा अलि अगाडिबाट पनि बोर्ड थियो, जता पनि उतै होला, तर अब हिँड्नुपर्छ होला भनौँ न। हुन त आज अब आइतबार भयो, हिजो शनिबार चाहिँ अब टेक्ने ठाउँ थिएन होला, किनभने सकिन सकिन लाग्यो नि त।
नखरायो, ओर्लिने बेला भयो हेर उहाँ।
12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेलामा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू महानुभावहरूमा बारा क्षेत्र नम्बर 2 मा स्वागतम भनेर लेखिसकेका छ भने अब कहाँसम्म जान्छ जाउँ न, पार्किङ गर्ने त व्यवस्था होला।
कान ल्याउ एउटा त्यो यता कान ल्याउ न। नुहाउने ठाउँ आयो कि नुहाउने ठाउँ आधार गान्धा
र महाकुम्भमा स्नान पनि गर्नुपर्छ।
ल।
बारा क्षेत्र जुन 12 वर्षमा लाग्ने गर्ने यो मेला। तपाईँलाई यहाँ किनभने अब सुरक्षित ठाउँमा पार्क गरिदिउँ न भनेको अब ग्राउन्डमा यहाँबाट मेलामा आइसकेपछि होइन अलिकति हिँड्नु पनि पर्छ नि त, हिँडेर अनि मेलामा जाउँ महाकुम्भ, अनि त्यसपछि स्नान गर्नको लागि अब व्यवस्था लिएर आइएको छैन होइन। स्नान अब कौवा स्नान गरिन्छ कुम्भको, अनि त्यसपछि हजुरहरूलाई यो बारा क्षेत्र अन्तर्गत पर्ने यो बारा क्षेत्रको अब दृश्यहरू क्याप्चर गरेर क्यामेराबाट अनि देखाउँछु म अगाडि। र श्री चौण्ड बचत तथा ऋण सहकारी रहेछ होइन, तर बारा क्षेत्र नगरपालिका 1 चतरा सुनसरी जिल्ला अन्तर्गतको। अब यहाँ ई रिक्साहरू अटोहरू टन्नै यहाँ रहन्छन् र आउने भनेको नि यहीँसम्म हो। यहाँबाट अब मेला सुरु हुन्छ भनौँ न, एउटा मार्केट एरिया पनि सुरु हुन्छ। र अलि अगाडि हुन त अर्को पनि बाटो थियो होला गाडी नै जाने, अब थाहा भएन, खैर केही छैन, हिँड्दै गइन्छ यहाँबाट। अब
सिद्धि भइजाओस् र कुल पितृको उद्धार होस्। त्यस्तै रञ्जिता रिमाल सर्लाहीबाटै आएर रु 500 दान गर्नुभएको छ। उहाँको पनि जय होस्, मङ्गल होस्।
खरायो, कुकुर के के रहेछ छोरी यहाँ त? के छोरी?
उहाँलाई पनि अब हामी केही स्वागत गर्न पाउनेछौँ। त्यसै गरी पूर्व सचिव हुनुहुन्छ ऋषि निरौलाज्यू, उहाँको पनि उहाँहरूको सबै सपरिवार पाल्नुभएको छ,
परिवार
पाल्नुभएको छ। उहाँहरूलाई हामीले अब केही बेरमा हामी यहाँ देख्न पाउनेछौँ। महाराजको आगमन हुँदैछ मञ्चमा।
उहाँको परिवार बिचको लागि हार्दिक अनुरोध गर्दछु।
सबै सत्य भक्त भएका हामी बाहिर छौँ। आइजन
आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू।
परमराध्य भगवान श्री राधा श्री कृष्ण।
नारायण मन्त्रीज्यू आउनुभएको छ। साह्रै सन्त मान्छे म यो महाकाली फेरि उहाँका घरमा बसेर चाप्रे खाएर जान्छु। उहाँ ढिकिरहेको सीता हुनुहुन्छ। उहाँ साह्रै ज्ञानी मान्छे हुनुहुन्छ। शिष्ट सन्त महात्मालाई बडो आदर गर्नुहुन्छ, विनम्रता, शालीनता।
प्रसाद लिउँ अलिअलि। के हेरेर बस्यो है तिमीले?
दुधै हो, दुधै हो, दुधै हो भने, दुधै हो भने। प्रणाम गर, प्रणाम गर, प्रणाम हो, प्रणाम हो, स्याबास। ल हिँड ल। राज्य।
विभिन्न प्रपञ्चहरू यी देशभित्र चलिरहेका छन्। त्यसो हुँदा धर्म भनेको पूजा गर्ने मात्रै होइन, धर्म भनेको कर्म पनि हो। हामीले आफ्नो कर्म, हाम्रो सनातन पुर्खाले के गरेका थिए, हाम्रो सनातन संस्कृति के हो, त्यो सनातन संस्कृतिलाई जोगाइराख्ने वास्तवमा आदरणीय पूजनीय जगत गुरु जस्ता महान व्यक्तिहरू नहुने हो भने, यदि भारतमा शङ्कराचार्यहरू हुँदैन थिए भने कैयौँ वर्ष पहिले हिन्दू धर्मको करिब करिब विनाशै हुन्थ्यो।
भन न, स्विमिङ पुल जाने अब। ल छोरीहरूलाई यहाँ अब नाना किनिदिनु पऱ्यो नि। ल आइसक्रिम खाने पख, आइसक्रिम खाने पख पख गर्मी भयो धेरै, सुती सुती गर्मी भयो धेरै।
सुती हो नि त यो राउन्ड सुती हो।
ल सुत्ता मान्छे समाउनु न।
झन्डै झऱ्यो।
ल 500को एक जोडी, दुई जोडी भने कि एक जोडी भने?
दुईटा।
ए ल हिँड ल।
ल हिँड बा।
हँ 20 रुपियाँ
30 20मा दिनु न दुईटा।
दुईवटा ल्याऊ 50 रुपियाँमा।
दुईटा ल्याउनु।
र यो बारा क्षेत्रको यो भनौँ न बारा मुख्य यो बारा मन्दिर ठुलो स्तम्भ यहाँ रहेको छ। र यहाँ निःशुल्क भोजनको व्यवस्था पनि रहेको छ भने 11 बजे सुरु रे 10 बजेर 40 मिनट यो चाहिँ भक्तजनहरूलाई यो बारा क्षेत्रमा यो कुम्भ मेलामा आउने भक्तजनहरूलाई चाहिँ निःशुल्क मारवाडी समाजद्वारा मारवाडी समाज विराटनगरद्वारा चाहिँ 30 दिने निःशुल्क भोजन व्यवस्थाको चाहिँ भण्डारा पनि यहाँ रहेको छ भने यहाँ अब सशस्त्रको आर्मीको सम्पूर्ण यहाँ सुरक्षाको लागि खटिएका चाहिँ पाउँछौँ हामीले भने एकदम रमणीय यो चाहिँ बारा क्षेत्र।
हो ल ल। र अब यो चतरा धामबाट अनि फर्किने समय भएको छ। यहाँ अब स्नान गर्नको लागि चाहिँ यहाँ चतरा यो स्नान गर्ने भए त्यहाँ गएर स्नान गर्ने हो, स्नान गर्न सकिन्छ
मुक्ति क्षेत्र इत्यादि क्षेत्रहरू भगवानको परिभ्रमण गर्ने ठाउँहरू।
भने। अब
क्षेत्रहरूभन्दा माथि भनेको घर हो, भगवान स्वयं निवास गर्ने ठाउँ।
कुण्ड हो है भन्नाले अब भनौँ न एक किसिमले अब यो पवित्र चाहिँ गङ्गा हो।
त्यसै कारणले देवघाट धाम हो, बाराक्षेत्र चतरा धाम हो, जनकपुर धाम हो, अनि मुक्तिनाथ धाम हो। हाम्रो यहाँ धामहरू भगवानका निवास स्थानहरू छन्। पशुपत धाम क्षेत्र बन्यो, धाम बन्यो।
धेरै गर्मी है छोरी, मेरो छोरी त पग्लिसक्यो गर्मी भएर है। छोरी अघि खाएको आइसक्रिम कहाँ गयो होला? अघि खाएको आइसक्रिम कहाँ गयो होला? आइसक्रिम कहाँ गयो होला आइसक्रिम? हो र पेटमा गयो होला नि।
किन्नु मात्रै भयो यिनीहरूलाई त बिगारिदियो।
र अब पार्किङ एरियामा आइपुग्नु लागिसक्यौँ। कान्छी छोरी गाडी आयो, बाबाको गाडी है, बाबाको गाडी आयो। अब गाडीमा नुनु गर्ने, ल ल गाडीमा नुनु गर ल।
लु लु
छोरी गाडी नै तातिसक्यो है। खै बाबा अब चिसो बनाइन्छु ल। आमामामा कति टेम्परेचर देखायो होला त्यसले, यसले त केही नभए पनि 100मा त लाभा हो लाभा,
छ आमा हजुर ए
34 देखाइरहेको छ जम्मा। र एकछिन हिँडेको 700-800 मिटर हिँड्यो होला, रेकर्ड आउटडोर वर्क भनिहाल्छ फेरि यसले। अब चिसो भुटुङटुङ गरिदिन्छु छोरी ल ल
अनि तैँले खोल्नु पऱ्यो नि त चेन त।
ल,
लु उतै राख, उतै राख, उ त्यो कुना, त्यो कुनामा राख।
ढोका हो, ढोका हो ल। र प्याडलाई स्टार्ट गरेर भित्र फुल पावर भनौँ न, फुल अटोमेटिक एसीमा हालिदिइसकेपछि, एसीमा अटोमेटिक अटोमा हालिदिइसकेपछि गाडी चिसो नहुन्जेलसम्म त्यसले फ्लो बढी नै गरिरहन्छ। र आशा गर्छु अहिलेको यो भिडियो भनौँ आजको यो भिडियो जुन बारा क्षेत्रसँग सम्बन्धित रह्यो, जुन यसैको लागि भनेर आइएको थियो होइन। हिजो लास्ट भिडियो हजुरले हेर्नुभएको छैन भने र यो भिडियो हजुरलाई पहिलो हो भने सब्सक्राइब गर्नुहोला, जोडिनु होला। र लास्ट भिडियो जुन मैले हाम्रो पूर्व पश्चिम राजमार्गलाई एक्सप्लोर गर्दै त्यो रोड जुन विस्तार भइरहेको छ त्यसलाई अपडेट दिँदै इन्फ्रास्ट्रक्चर जुन नेपालमा परिवर्तन हुँदैछ, डेभलपमेन्ट हुँदैछ रोड इन्फ्रास्ट्रक्चरहरू, त्यसको चाहिँ मैले थोरै अपडेट दिँदै अनि हामी हिजो इटरी आएर आफन्तको घरमा बसेका थियौँ भने अब आज बिहान आफन्तको घरबाट निस्केर अनि बारा क्षेत्रलाई दर्शन सँगसँगै एक्सप्लोर होइन। अब हिजो शनिबारको दिन आइएको भए त खुट्टा टेक्ने ठाउँै हुँदैन थियो होइन। आज अब आइतबार र अनि त्यति भिडभाड छैन, तर पनि भिडभाडै छ किनभने अब अन्तिम अन्तिम हुन लाग्यो नि त। अब लगभग आज 16 गते भयो भनेपछि अब 8-9 दिन 10 दिन जति बाँकी होला। अब 10 दिन जतिमा यो 12 वर्षमा लाग्ने यो 12 वर्ष महाकुम्भ होइन चाहिँ नि यो कुम्भ मेला चतरा धाम बारा क्षेत्रको समाप्त हुन्छ। त्यो हुनाले गर्दाखेरि हजुरहरू आउनुभएको छैन भने समय मिलाएर आउनु होला। यो किनभने धाम हो एउटा चतरा धाम होइन, बारा क्षेत्र यो चाहिँ आउनै पर्ने एउटा चाहिँ नि धाम नै हो, एउटा तीर्थस्थल नै हो। त्यो हुनाले गर्दाखेरि आफ्नो समय अनुकूल मिलाएर आउन सक्नुहुन्छ भने आउनुहोला भन्ने मेरो आफ्नो व्यक्तिगत चाहिँ हजुरहरूमा सुझाव हो, आफ्नो समय मिलाएर फुर्सदको समय। र यो भिडियोलाई मैले यसैसँग सम्बन्धित रहेर मैले यतिमै चाहिँ टुङ्ग्याउन खोजेँ र यो भिडियोबाट म हजुरसँग बिदा माग्छु। लास्ट भिडियो हजुरहरूले हेर्नुभयो महेन्द्र राजमार्ग पुरानो, पूर्व पश्चिम राजमार्ग अहिले हामी इटहरी आएका थियौँ। र अब चतरा धामबाट फेरि नेक्स्ट भिडियोमा अब चतरा धामबाट हेटौँडाको यात्रा हुनेवाला छ र नेक्स्ट भिडियो हेर्न नछुटाउनु होला। र फेरि पनि भने यो भिडियो राम्रो लागेको छ भने लाइक बटन दबाउनु पटक्क नबिर्सनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै म हजुरहरूसँग यो भिडियोबाट अर्को भिडियोमा फेरि हजुरहरूसँग उपस्थित हुन्छु भिडियो लिएर भन्ने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। हस्।